नेपाल स्थित संयुक्त राष्ट्र संघीय मिसन अनमिन प्रमुख इयान मार्टिनले पार्टीहरूबीच दुई राजनैतिक विषय राजतन्त्रको भविष्य र चुनाव प्रणालीका बारेमा भन्दा पनि शान्ति प्रक्रियाको कार्यान्वयनका बारेमा पार्टीहरूबीच भित्री रूपमा हुर्किएको अविश्वासको मतभेदले गर्दा नै मुख्य गरी शान्ति प्रक्रियामा अवरोध पुगिरहेको बताउनु भएको छ। दोस्रो पटक संविधान सभा स्थगित भएपछि नेपालको पछिल्लो शान्ति प्रक्रियाको बारेमा राष्ट्रसंघीय सुरक्षा परिषदमा प्रतिवेदन प्रस्तुत गरी नेपाल फर्किएका मार्टिनले आज राजधानीमा एक पत्रकार सम्मेलन गरी सो कुरा बताउनु भएको हो।
I said that the crisis facing the peace process was not just the consequence of new demands regarding the issues of monarchy and the electoral system, but that it also stemmed from growing distrust among the parties to the peace agreement, with accusations in both directions that commitments had not been implemented. I believe that the parties need to take stock of the comprehensive peace agreement and other agreements reached and their implementation.
साथै उहाँले शान्ति प्रक्रियालाई सही मार्गमा ल्याउन संविधान सभा निर्वाचन पहिलो शर्त भएकोले त्यसका लागि पार्टीहरूको सार्वजनिक प्रतिबद्धता आवश्यक हुनेमा जोड दिनुभयो। अहिले नेपालमा विभिन्न समस्याहरू विद्यमान रहेको उल्लेख गर्दै मुख्य गरी शान्ति प्रक्रिया सुरक्षा अवस्था सुदृढ गरी संविधान सभा सम्पन्न गर्ने मुख्य कार्य अनमिनको भएको बताउनुभयो। अनमिनको समय अवधि सकिन केही समय बाँकी रहेको सम्बन्धमा संचारकर्मीको जिज्ञासामा उहाँले नेपाल सरकारको आग्रह अनुसार सुरक्षा परिषदले निर्णय गर्ने उहाँले जानकारी गराउनुभयो। साथै यस सम्बन्धमा राष्ट्रसंघ सकारात्मक रहेको उहाँले बताउनुभयो। अनमिनको सुरुमा एक वर्ष समयावधि तोकिएकोमा अब थोरै समय बाँकी हुँदा उसको प्रमुख जिम्मेवारी संविधान सभा निर्वाचन सम्पन्न गराउने रहेको थियो। पटक पटक निर्वाचन स्थगित भएपछि अनबिनको समयावधिको बारेमा अन्यलता छाएको छ। Sanjeev Bagale, ANA.com.np।